धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा मित्रहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू लगायत सासाना भाइ बहिनीहरू, यो देशको सम्माननीय राष्ट्रपतिज्यू विद्या भण्डारी भएको देशमा हामी महिलाहरूको उपस्थिति चाहिँ म काठमाडौँबाट बाजुरासम्म पुग्दा पनि एकदमै न्यून थियो। आज यहाँ मैले केही महिला दिदीबहिनीहरूलाई मेरो अगाडि देखिरहेको छु। यो सबैभन्दा खुसीको क्षण हो मेरो लागि चाहिँ। हाम्रो अगाडि चाँदनीजी हुनुहुन्छ, लामो समयदेखि समाजसेवामा समर्पित। हाम्रो लक्ष्मी बोगटी कुँवरजी हुनुहुन्छ, उहाँलाई विशेष गरी पर्सनली पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि एउटा पश्चिममा बसेर पनि महिलाहरूको पीडा बुझेर, समस्या बुझेर, एउटा महिलालाई पश्चिममा बसेर समाजसेवा गरिरहँदाखेरि कति धेरै पीडा हुन्छ होला, कति धेरै समस्या पर्छ होला, त्यो उहाँले आफ्ना अन्तर्वार्ताहरूमा पनि भनिराख्नु भएको छ। यस अर्थमा पनि महिला दिदीबहिनीहरूलाई विशेष धन्यवाद। साथै हाम्रो पुरुष मित्रहरूलाई त धन्यवाद नदिइरहन सकिँदैन, किनभने हामी महिला र पुरुष भनेका यो समाजका आधा आधा हिस्सा हौँ, एउटै रथका दुई पाङ्रा हौँ। अब यात्रा कसरी सुरु हुन्छ भने, म जापानबाट भर्खरै काठमाडौँ आएको थिएँ। विशेष गरी सरकारलाई गाली गर्ने क्रममा आज चाहिँ म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने यही सरकार हो जसले तपाईँ र हाम्रो भेट गरायो, यही सरकार हो जसले तपाईँ र हामीलाई सडकमा ल्यायो। यदि यो देशमा यो सरकारले राम्रो काम गरेको भए ज्वाला सङ्ग्रौला को हो कसैलाई थाहा हुने थिएन। यदि यो देशमा सरकारले राम्रो काम गरेको भए हेमराज थापा जस्ता जुझारु युवाहरूको आवाज कसैले सुन्ने थिएन। त्यसैले जे हुन्छ राम्रैको लागि हुन्छ। यो सरकारले विगत 70 वर्षदेखि जुन किसिमको अकर्मण्यता देखाएर यो देशमा हामी जस्ता युवाहरूलाई खालि झोला र झन्डा मात्रै बोक्नुपर्छ भनेर सिकायो नि, हो त्यसको विरुद्धमा हो आजको हाम्रो आन्दोलन। हाम्रो आन्दोलन भनेको त्यो 10 वर्षे माओवादीको सशस्त्र जनयुद्धकालमा जङ्गल पसेर गोली हाने जस्तो आन्दोलन होइन। हामीले आन्दोलनका धेरै श्रृङ्खलाहरू भोगिसक्यौँ। अब अवस्था परिवर्तनको आन्दोलन हो यो, यो व्यवस्था परिवर्तनको आन्दोलन होइन। यसमा चाहिँ म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण युवा मित्रहरूलाई यो आग्रह गर्न चाहन्छु कि युवा आऊ देश बनाऊ भन्दै गर्दाखेरि हामी भन्न चाहन्छौँ युवा आऊ देश बचाऊ, किनकि हाम्रो देश नेपाल विश्वमै प्राकृतिक दृष्टिकोणले एकदमै सुन्दर देश हो। यसलाई बनाइरहन आवश्यक छैन। हाम्रो अगाडि भएका सुन्दर हिमालहरूलाई बनाइरहन आवश्यक छैन। हाम्रो वरिपरि बगिरहेका कलकल नदी अनि झरनाहरूलाई बनाइरहन आवश्यक छैन। तर आवश्यकता आज के छ भने आज यिनै हिमाल बेच्नेहरू, यिनै नदी बेच्नेहरू, यिनै युवाहरूको भाग्य र भविष्यमाथि लात हान्ने यी सत्ताका नालायक शासकहरूबाट यो देशलाई बचाउन आवश्यक छ। जनताको मत लिएर, जनताको अभिमत लिएर त्यो जनताको अभिमतलाई आफ्नो सर्वसत्तावादी बुटले कुल्चने यी बालुवाटार र सिंहदरबारमा सुतेर शासन गर्ने सन्की शासकहरूबाट आज हाम्रो देशलाई बचाउन आवश्यक छ। त्यसैले हामी पूर्वदेखि पश्चिम महाकालीसम्म युवा आऊ देश बचाऊ भन्दै एउटा सशक्त अभियान छेड्न लागिरहेका छौँ। यो त हाम्रो सुरुवात हो। हामीले भनेका थियौँ काठमाडौँमा बस्दै गर्दा अब यो देशमा कुनै पनि व्यक्ति भोको रहनु हुँदैन भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक आफ्नो भाषणमा भन्नुभएको छ। त्यसैले अब यो देशमा हामीले हाम्रो प्रधानमन्त्रीलाई समर्थन गर्नुपर्छ, किनभने उहाँका धेरै ठुल्ठुला सपनाहरू थिए। रेल ल्याउने सपना थिए, पानी जहाज ल्याउने सपना थिए, अनि चन्द्रमामा रकेट उडाउने सम्मका सपना थिए। सपना देख्नु नराम्रो कुरा होइन, सपना देख्नु कुनै गलत काम होइन, आकांक्षा लिनु ठुलो कुरा होइन, तर सपना देखेर सपनालाई बिचैमा अलपत्र पार्नु नराम्रो काम हो। गरिबलाई गरिबीमै मर्न दिनु, देशको एउटा सम्माननीय प्रधानमन्त्रीज्यू भएर देशको गरिबलाई गरिबीमै मर्न दिनु त्यो राम्रो काम होइन। हो, हामी यस्ता कुराको खबरदारी गर्ने क्रममा युवाहरू उस्तै उस्तै विचार मिल्ने युवाहरूको एउटा समूह बनायौँ र हामी गाउँ गाउँ छिर्यौँ। जब हामी काठमाडौँमा बसिरहेका थियौँ, बाजुरामा एकजना पीडित परिवार यस्तो भेटिनु भएको थियो जसले आफ्नो बुवा गुमाउनु भएको थियो। तर त्यो परिवारमा ती ससाना बालबालिका, ती तीनजना छोराहरू जो आफ्नो बुवाको क्रिया गर्न बसेका थिए, उनीहरूको शरीरमा सेतो कात्रो किन्ने पैसा नहुँदाखेरि सामाजिक सञ्जालबाट हामीलाई भन्नुभयो, सुदूरपश्चिममा एउटा यस्तो परिवार छ जसको कात्रो किन्ने समेत पैसा छैन, तपाईँले केही सहयोग गरिदिन सक्नुहुन्छ कि भन्ने त्यो पीडा सुन्दाखेरि यो देशमा दुई तिहाईको मत लिएर गएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अनि मठाधीश बनेर पल्टेकी विद्या भण्डारीज्यू के गरिरहनु भएको छ हामीले प्रश्न गर्यौँ। हामीले बार बार प्रश्न गरेका थियौँ कि यो देशमा यदि तिमी अभिभावकको भूमिका निर्वाह गर्न सक्दैनौ भने तिमी सत्ता छोडिदेऊ र युवालाई सत्ता सञ्चालन गर्न देऊ। हामीले चाहिँ तिरेको प्रत्येक करमा तिम्रो प्रत्येक सास अनि धड्कन अड्किएको छ। आज सुदूरपश्चिममा एउटा बिरामी मरिरहँदाखेरि एउटा सिटामोल खान पाएको छैन अनि हामीले तिरेको करमा रजाइ गरेर तिमीले वर्षमा दुईटा चारवटा मृगौला फेर्ने, तिमीहरूका श्रीमतीहरू उपचार खर्च उपचार गर्नको लागि विदेशमा जाने अनि हाम्रा आमाहरू चाहिँ फुटेका कुर्कुचा अनि फाटेको सारी लगाएर यिनै वन पाखारमा रमाइरहने हो भने तिमीहरूले यो गणतन्त्र किन ल्यायौ? किनकि गणतन्त्र भनेको जनताको लागि राम्रोसँग बाँच्न पाउने अधिकारको सुनिश्चित गर्नु हो। जनताले दुई छाक खाना पाओस्, जनताको स्वास्थ्य शिक्षाको ग्यारेन्टी होस् भनेर तिमीले यिनै सुदूरपश्चिमका कुना कन्दराहरूबाट हामी जस्तै हजारौँ युवाहरू, हामी जस्तै 17,000 युवाहरूलाई मार्यौ र त्यो सत्तामा पुग्यौ। तर तिमीहरूलाई शहीदको सपनाले पिरोल्नेछ, तिमीहरूलाई शहीदको रगतले पिरोल्नेछ। अब युवाहरू हिजोका जस्ता छैनन्, बुझिसकेका छन् तिमीहरूको अकर्मण्यताको एक एक हिसाब किताब अब युवाहरूले लिनेछन्। तिमीहरूलाई हामीले दुई तिहाईको मत दिएर संसदमा पठायौँ। हामी बाजुराबाट अछामतर्फ एउटा युवाहरूको एउटा सौहार्दपूर्ण वातावरणमा भेटघाट होस् भनेर जाँदै गर्दा थाहा पायौँ कि तिमीहरूले संसद भङ्ग गरेर मध्यावधि निर्वाचनको लागि देशलाई भर्खारोमा हाल्दै रहेछौ। त्यसपछि हामीले बुझ्यौँ कि यो देशमा दुई तिहाईको सरकार तिमीहरूलाई चाहिँ हाम्रो समृद्धिको लागि तिमीहरूले काम गर्नुपर्छ भनेर हामीले पठाइदिएका थियौँ। विश्व कोरोनासँग जुधिरहेको थियो, नेपाल कोरोनासँग जुधिरहेको थियो, खान नपाएर श्रमिकहरू बाटोमा मरिरहेका थिए, खान नपाएर गरिबहरू आत्महत्या गरिरहेको थिए। यो बेला मध्यावधि निर्वाचनमा देशलाई धकेलेर, यो बेला संसद विघटन गरेर तिमीहरूले सदनमा नाङ्गो नाच देखायो। अब यसको हिसाब किताब हामी गर्छौँ भनेर हामीले यो युवा भेला पनि गरेका थियौँ। आज म यहीँबाट एउटा महिला भएको नाताले हाम्रो देशकी सम्माननीय मठाधीश विद्या भण्डारीलाई यो च्यालेन्ज दिन चाहन्छु कि तिमीले सम्माननीय केपी शर्मा ओली, तपाईँको त आफ्नो गोजीको पेवा होला, म भन्न चाहन्छु प्रधानमन्त्रीले अध्यादेश लगे पनि प्रधानमन्त्रीले यो मुलुकलाई मध्यावधि निर्वाचनतर्फ धकेल्नको लागि तिम्रो सामु कागज लिएर गए पनि तिमीले भन्न सक्नु पर्थ्यो कि प्रधानमन्त्रीज्यू, अहिले नेपाल कोरोनासँग जुधिरहेको छ, रोग रोग र भोग भोगले गाउँ गाउँमा मान्छेहरू मरिरहेका छन्, काठमाडौँबाट साना साना अभियन्ताहरू चामलका बोरा बोकेर पश्चिमतर्फ सहयोग गर्न गएका छन्। यो बेला यो देशलाई उठाउने बेला हो, यो बेला संसद भङ्ग गर्ने अनि देशलाई निर्वाचनमा लाने समय होइन। यो बेला दुई तिहाईको सरकारले काम गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ। तसर्थ सम्माननीय केपी ओलीज्यू, तपाईँको प्रस्तावलाई म अस्वीकार गर्छु भनेर लाल मोहर लगाएर उहाँले पठाउनु पर्थ्यो, तर रातारात उहाँले संसद भङ्ग गर्नुभयो। अनि त्यसपछि यो देशलाई चाहिँ मध्यावधि निर्वाचनमा धकेल्ने प्रस्तावमा सही छाप लगाएर पठाउनु भयो। निर्मला पन्तको हत्या हुँदाखेरि, बलात्कार हुँदाखेरि 4-4 महिनासम्म मुख नखोल्ने मूर्ति राष्ट्रपतिज्यूले रातारात मध्यावधि निर्वाचनको लागि केपी ओलीको प्रस्तावलाई स्वीकार गर्दै गर्दाखेरि अब यो देशमा महिला राष्ट्रपतिले आफ्नो पदमा बसिरहनको लागि छुट छैन। जुन दिनदेखि संसद भङ्ग भएको थियो, जुन दिनदेखि केपी शर्मा ओली, प्रचण्ड अनि विद्या भण्डारीले संसद भङ्ग गरेका थिए, त्यो दिनदेखि यिनीहरूले अब यो देशको तलब खान पाउँदैनन्, किनभने त्यो तलबमा तपाईँ हामीले तिरेको कर छ अनि अहिले तिनीहरूले यो तलब खाइरहेको यो देशको भ्रष्टाचार हो। यसको हिसाब किताब पनि हामी युवाहरूले निकाल्नुपर्छ। हामी युवाहरू परिवर्तनका संवाहक हौँ। इतिहासका हरेक कालखण्डहरूमा युवाहरूले बलिदानी चाहिँ एउटा आफ्नो तर्फबाट आफ्नो रगत बगाएर सडकमा टाउको फुटाएर विभिन्न व्यवस्थाहरू परिवर्तन गरे। तर जब अवस्था परिवर्तन गर्ने बेला भयो, अझै पनि म सुन्छु मेरा साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँ त नेपाल आउनु भएको छ, मेरो मास्टर डिग्रीको सर्टिफिकेट खेर जाने भयो, मलाई कतै काम लगाइदिनुहोस्, 10,000 20,000 जतिको पनि काम गर्छु, नत्र भने म पासपोर्ट बनाएर फेरि विदेश जान्छु भनेर यी युवाहरू भनिरहनु भएको छ। हरेक परिवर्तनमा युवाहरूले तिमीहरूलाई झन्डा बोकाउने, तिमीहरूले युवाहरूलाई बन्दुक बोकाउने, अनि जब उनीहरूको चाहिँ एउटा समृद्ध उमेर हुन्छ, एउटा जवानी हुन्छ, त्यतिखेर उनीहरूको सर्टिफिकेटलाई तिमीहरू लात्ताले कुल्चिने अनि तिमीहरूले उनीहरूलाई बारम्बार झोला र झन्डा मात्र बोक्न प्रयोग गर्ने हो भने अब युवाहरूले तिमीहरूको सत्ता खोज्छ। यसको लागि सम्पूर्ण युवाहरूले तयार हुनुपर्छ। प्रचण्डले देश हाँक्न सक्ने, केपी शर्मा ओली दुई दुईवटा मृगौला फेर्दा पनि उनलाई समातेर चाहिँ सुरक्षाकर्मीहरूले चाहिँ समातेर टोयलेट लान सक्नुपर्ने, तर पढे लेखेको युवा मास्टर डिग्रीको सर्टिफिकेट हातमा बोकेको, देश विदेश बुझेको, अन्तर्राष्ट्रिय राजनीति बुझेको युवा चाहिँ तिनै भ्रष्टहरूलाई सलाम ठोक्ने अब यो परिपाटीको अन्त्य हुनुपर्छ र जमाना जफत गर्नुपर्छ। यसको लागि हामी सब युवाहरू एक हुनुपर्दछ। ठिकै छ, देश मध्यावधि निर्वाचनतर्फ गइरहेको छ। यही कञ्चनपुरबाट यही गाउँका छोरीहरूले मेलम्ची खानेपानी समयमा ल्याउन नसक्ने बिना मगर प्रचण्डकी बुहारीलाई चुनावमा उठेर उनको जमाना जफत गर्नुपर्छ। यहाँ छोरीहरू तयार भएर बसेका छन्, बिना मगर तयार भएर बस्दा हुन्छ। यिनै सुदूरपश्चिममा डडेलधुराबाट शेरबहादुर देउवा उम्मेद्वार उठेका थिए, पटक पटक जिते, उनले 4 पटक प्रधानमन्त्री पड्काए, अझै म 7औं पटक यो देशको प्रधानमन्त्री हुन्छु, मलाई हेर्ने मान्छेले पनि 7 पटक यो देशको प्रधानमन्त्री हुन्छु भनेर भनेछ भनेर नाक फुलाउँदै उहाँबाट भाषण दिन्छन्। अब डडेलधुराका युवा साथीहरू, पढे लेखेका इमान्दार युवा साथीहरूले डडेलधुराबाट शेरबहादुर देउवालाई चाहिँ पाइ पाइ जमाना जफत गर्नुपर्छ, किस्ता किस्तामा उनको जनमतलाई चाहिँ जफत गर्नुपर्छ। अछाममा छन् भीम रावल, जब उनलाई स्वार्थ पर्छ, जब उनीले जनताको सेन्टिमेन्ट आफूतर्फ ड्र गर्नुपर्छ, मजाले केपी ओलीको विरोध गर्छन्, रातारात मिडियामा आउँछन्। जब एउटा मन्त्री पद पाउँछ अनि चुपचाप फेरि उनको पछि पछि कुद्छन्। अब अछामका पढे लेखेका युवाहरूले भीम रावलको जमाना अछामबाट जफत गर्नुपर्छ। अनि केपी शर्मा ओली मेरा छिमेकी हुन्, केपी शर्मा ओलीको लागि झापामा मै काफी छु, मैले जमाना जफत गरिदिन्छु। यो कुनै बोलेको होइन, होला कि नहोला आफ्नो ठाउँमा छ। इतिहासमा त केपी शर्मा ओली र ज्वाला सङ्ग्रौलाको नाम त सँगै आउँछ नि। महात्मा गान्धीलाई नाथुराम गोडसेले हत्या गरे, राम्रो गरे कि गलत गरे त्यो थाहा छैन, तर इतिहासमा दुईजना सँगै जोडिए। अब हामीले यो देशका भ्रष्टाचारीहरूलाई तँलाई म काउन्टर दिन सक्छु, मसँग पनि दम छ, मसँग पनि क्षमता छ। आइज यदि देशलाई निर्वाचनमा लान्छस् भने प्रत्यक्ष राष्ट्रपति कार्यकारी प्रणालीको व्यवस्था गर, दुईटा टेबलमा तर म बसौँ, जनताको अगाडि बोलौँ, तेरो एजेन्डा लिएर आइज, मेरो एजेन्डा म लिएर आउँछु। जनताले जसलाई चुन्छन् त्यो देश चाहिँ ती जनताहरूले चुनेको व्यक्तिले चाहिँ यो देश चलाउँछ भनेर हामीले ती टाउकेहरूसँग आँखामा आँखा जुधाएर भन्ने दम राख्नुपर्छ। दम छ कि छैन साथीहरू? दम छ कि छैन? त्यस कारणले गर्दाखेरि हामी युवा भनेको खालि पार्टीको झोले बनेर चुनावको बेलामा रक्सी र राँगो खाएर जी हजुरी मलाई जागिर दिनुहोस् 25,000को, तपाईँले जितेपछि त मलाई यस्तो बनाइदिनुहोस्, मलाई यहाँ जागिर लगाइदिनुहोस्, मलाई पुलिसमा भर्ती गरिदिनुहोस्, मलाई आर्मीमा भर्ती गरिदिनुहोस् होइन। अब तपाईँले भन्न सक्नुपर्छ मेरो ठाउँबाट म उम्मेदवारी दिन काफी छु, तपाईँलाई हराउन काफी छु। अब मैले तपाईँको झन्डा बोक्ने होइन कि तपाईँले मेरो गुलाम बन्नुपर्छ भनेर ती भ्रष्टहरूलाई भनिदिनुहोस् जसले विगत 70 वर्षदेखि यो देशलाई किस्ता किस्तामा लुटिरहेका छन्। अनि आज त सुदूरपश्चिमका प्राय धेरै युवा साथीहरूलाई विदेशबाट पनि मलाई मेसेज पठाउनुहुन्छ, म त इन्डियामा छु, म त मजदुरी गर्न आएको, ज्वालाजी तपाईँहरू त देश फर्किनु भएछ, देशको लागि केही काम गरिदिनुहोस् भनेर भन्नुहुन्छ। आज म जस्ता पढे लेखेका युवाहरू, यिनै सुदूरपश्चिमका युवाहरू विदेशमा मजदुरी गर्न व्यस्त छन्। उनीहरूले त्यहाँबाट मरिमरि दुःख गरेर यो नेपालमा रेमिटेन्स पठाउँछन्, त्यही रेमिटेन्सले केपी ओलीहरू मृगौला फेर्छन् अनि विद्या भण्डारीहरू साडी फेर्छन्। हाम्रा आमाहरूले एउटा साडी फेर्न कति जुग बिताउनुपर्छ। हाम्रा बुवाहरू अस्पतालमा चाहिँ नि औषधि नपाएर मरिरहेका हुन्छन्। यिनीहरूको टाउको दुख्दाखेरि सिङ्गापुर, हाच्छिउँ आउँदा जापान, अनि किराले खाएको दाँत उकाउन यिनीहरू जापान जानुपर्ने, अनि यिनीहरूको लागि हामीले गुलाम बनिनुपर्ने। 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको सरकारले हामी दुखी गरिबहरूको समस्या सुन्नुपर्ने ठाउँमा देशलाई फेरि 2 वर्षपछि मध्यावधि निर्वाचनमा भन्यो। हामी जतिखेर हिजो हामी उता टनकपुर बाँधमा थियौँ, हामी सिमानामा थियौँ, त्यहाँ सिमानाका समस्या थिए, त्यहाँ निर्मला पन्तका समस्या थिए। जतिखेर हामी सिमानाको डिलमा बसेर हाम्रो सिमानाको हिसाब किताब गरिरहेका थियौँ, माइतीघर मण्डलमा केही बोसाहरू, केही नालायक भ्रष्टहरू आएर छातीमा पम्पलेट टाँसेर बसेका थिए। हामी यहाँ छौँ। के भन्न खोजेको? हामीले तिमीहरूलाई त्यहाँ पठाएको, सिंहदरबार र बालुवाटारमा बसेर दुखी गरिबलाई हेर भनेर पठाएको। माइतीघर मण्डला हाम्रो थियो, हाम्रो जुन माइतीघर मण्डलामा हामीले तिमीहरूका अकर्मा नेताका विरुद्धमा भाषण गर्दा माइतीघर मण्डलामा अब प्रवेश निषेध छ भनेर तिमीहरूले रातारात स्वाधीनताका मान्छेहरूलाई, यो देशका सिपाहीहरूलाई, यो देशका सशस्त्रहरूलाई घुँडामुनि, ती आन्दोलनकारीहरूलाई घुँडामुनि गोलीहान भन्ने आदेश दिएका थियौ। तर आज भ्रष्टहरू फेरि आउने ठाउँ त्यही माइतीघर मण्डल छ। शरम लागेन तिमीहरूलाई, तिमी नालायकहरूलाई? हामी त्यहाँ हुनुपर्नेमा तिमीहरू के गरिरहेका थियौ? के हो तिमीहरूको त्यहाँ काम? अब तिमीहरू त्यहाँ होइन कि हुँदै हुँदै हिजो तिमीहरूले जहाँबाट क्रान्ति सुरु गरेका थियौ नि जङ्गलमा, हो त्यो जङ्गलको खाल्डोमा लगेर यिनै युवाहरूले तिमीहरूको घाँटी मात्रै देखिने गरी गाड्छन्, जसरी तिमीहरूले डेकेन्द्र राज थापालाई माओवादी जनयुद्धको बेलामा जिउँदै गाडेका थियौ, जसरी एउटा विद्यालयमा पढाइरहेको शिक्षकलाई बुर्जुवा शिक्षा खारेज गर्नुपर्छ भनेर घाँटी।
थुतेर बाहिर निकालेर मारेका थियौ। जसरी एउटा घरमा खाना पकाएर बसिरहेकी एउटी गरिबकी आमालाई तिमीहरूले माथि डाँडामा लगेर गोली हानेर मारेका थियौ। गोलीको आवाज सुनेर उनका साना साना छोराछोरीहरू तर्सिएका थिए त्यतिखेर। अहिले तिनीहरू हामी जस्ता युवा भएका छन्। अब तिनै बच्चाहरूले, अहिले तिनीहरू युवा भइसकेकाहरूले तिमीहरूलाई पनि त्यसै गरी गोली हानेर बीच सडकमा तिमीहरूको अवसान गराइदिन्छन् भनेर हामी भन्न सक्दैनौँ। तसर्थ यो देशलाई सधैँभरि अन्धकारमा धकेल्ने होइन, अब युवालाई हेप्ने होइन, युवालाई दबाउने होइन, युवाका सपनालाई सपनामै सीमित हुन दिने होइन, गरिबीलाई गरिबीमै छोडेर, समस्यालाई समस्यामै छोडेर, देशलाई देश जस्तो नबनाएर, काठमाडौँमा आफ्नो घरै वरिपरिको ठुलो खाल्डो पुर्न नसकेर त्यही खाल्डोमाथि 2 करोडको गाडी रुइँ रुङ्ग्याएर अब तिमीहरूलाई हिँड्ने छुट यो देशमा हामी युवाले दिँदैनौँ। तिमीहरूका खुट्टामुनि, तिमीहरूका घुँडामुनि अब हामी गोली हान्छौँ। तसर्थ मध्यावधि निर्वाचन आएको बेला यो हाम्रो अवसर पनि हो। यो अवसर हामी सबैजनाले सदुपयोग गर्नुपर्छ। अब तिनीहरू हाम्रो इलाकामा, हाम्रो आँगनमा कुन मुखले भोट माग्न आउँछन् सोध्नुहोस्। तिमीहरूलाई हामीले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएको। अब तिमीहरूको एजेन्डा के हो? रातारात पार्टी फुटाउने, रातारात 70 काण्डका मान्छेहरूलाई तिमीहरूले काखी च्याप्ने, अनि त्यसपछि तिमीहरूले 33 किलो सुन लुकाउने, निर्मला पन्तको बलात्कारी पत्ता नलगाउने, अनि सुकुम्बासी बनेर छिरेकोले चाहिँ बालुवाटार किन्ने क्षमता राख्ने। यसकै लागि हामीले तिमीहरूलाई चुनावमा जितेर पठाएको होइनौँ। अब हामी तिमीहरूको जमाना जफत गर्छौँ भनेर घर घरबाट लट्ठी लिएर यी नालायकहरूलाई तपाईँहरूले खेदाउन सक्नु भएन भने फेरि हाम्रो भविष्य अन्धकारमा पर्छ। युवा साथीहरू, हामी विदेश जान चाहँदैनौँ। हामी यही देशमा रोजगारी भएको देख्न चाहन्छौँ। हाम्रा साना साना नानीहरूको भविष्य देख्न चाहन्छौँ। हाम्रा बुढाबुढी भएका बुवा आमाहरू छन्, कम्तीमा 1-2 वर्ष पनि समृद्धि हेरेर मरौँ, हाम्रा छोराछोरीहरूको भविष्य हेरेर मरौँ भन्ने चाहना बोकेका बुवा आमा छन्। हामी जस्ता युवाहरू छौँ, यही देशमा भविष्य खोजिरहेका छौँ। म जापानमा काम गर्दै गर्दा मेरो छेउमा 70-80 वर्षको बुढाबुढीहरू काम गरिरहेका हुन्थे, किनभने उनीहरूलाई त्यो देशमा काम गर्ने वातावरण थियो। आज हेर्नुहोस्, हाम्रो अगाडि तपाईँहरू कतिजना बेरोजगार हुनुहुन्छ होला, कतिजनाले आफ्नो समस्या होला, कतिजनाले पढेर डिग्रीको सर्टिफिकेट हातमा बोकेर हिँड्नु भएको होला। एउटा सुदूरपश्चिमको गाउँबाट काठमाडौँ किर्तिपुर युनिभर्सिटीमा पढ्न गएको एउटा सामान्य नागरिकको छोरो झोलामा चाहिँ चिउरा अनि खुर्सानी लिएर त्यो खाएर पढेको छोरोले आज यो देशमा बेरोजगार भएर बस्नु पर्दा हामी अझ पनि वीर बलभद्र अनि भक्ति थापाका सन्तान हौँ, हामीसँग सगरमाथा छ, हामीसँग लुम्बिनी छ भनेर भन्न गर्व गर्न छोडिदिनुहोस् अब। किनभने हामीलाई सगरमाथाले खान दिने रहेन रहेछ, हामीलाई लुम्बिनीले खान दिने रहेन रहेछ। यी भनेका देशका अमूल्य सम्पत्ति हुन्, यिनै पनि बेचेर खान लागेका छन् यी दलालहरू। अब यी दलालहरूको जमाना जफत गर्नुपर्छ र भन्दै यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूमा एनर्जी एकदम धेरै लस भएको छ। निरन्तर 7 दिनदेखि बोल्या बोलै बोल्या बोलै छौँ, बाटो त्यस्तै खतम छ। बाजुराबाट हामी आउँदै गर्दाखेरि बाटो यस्तो भिड थियो कि त्यहाँ हामी चाहिँ अब अछामसम्म हामी पुग्न सक्छौँ कि सक्दैनौँ, हाम्रो जीवनको भरोसा छ कि छैन भन्ने एउटा हामी मोडमा पुगेका थियौँ। त्यति नै खेर ठिक्क बाजुराका 10-15 जना गाउँका बुवा आमाहरू त्यहाँ आउनुभएको थियो। अनि उहाँले भन्नुभएको थियो, हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले यत्रो यो गाउँमा पहिरो जाँदाखेरि पनि हामीलाई हेर्नु भएन, मैले दुःख गरेर पढाएको छोरो यही पहिरो मुनि दबियो, तर पनि जनप्रतिनिधिले हेर्नु भएन भनेर उनीहरूका आँसु हामीले देखेका छौँ। त्यो आँसुको हिसाब किताब हामी सिंहदरबार र बालुवाटारमा बसेका भ्रष्ट सन्की शासकहरूसँग गएर लिनेछौँ। त्यो आँसुको हिसाब किताब पक्कै यो देशमा युवाहरूले लिनेछन्। यो देशमा भाग्य र भविष्य खोजिरहेका युवाहरूले अब यो देशका भ्रष्टहरूलाई आफ्नै इलाकामा आएर जमाना जफत गर्नेछन् भन्दै धेरै बोल्न चाहन्न र उहाँले पनि आफ्नो कुराहरू राख्नुहुन्छ। सम्पूर्ण आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। जय देश, जय स्वाभिमान।